आएको आधुनिक परिवर्तनले कृषि उत्पादनमा निकै परिवर्तन भई कृषकहरूको जीवनस्तर पनि माथि उठ्दै जान थालेको छ। आर्थिक उपार्जनका लागि कृषि अन्य पेसा जस्तै आकर्षक बन्दै गइरहेको पाइन्छ। वैदेशिक रोजगारीमा गएका युवाहरू हुन् वा विदेशबाट फर्केर कृषि व्यवसाय अपनाएका युवाहरूले यसबाट प्राप्त गरेको सफलताको श्रृङ्खला बढ्दै जान थालेको देखिन्छ। यसले एकातिर स्थानीय विकासमा युवाहरूको संलग्नता बढ्दै गएको छ भने अर्कोतर्फ आर्थिक तवरले समृद्ध बन्दै जान थालेका धेरै उदाहरणहरू पाउन सकिन्छ। त्यसै मध्येको हो यो सर्लाही जिल्लाको लालबन्दी नगरपालिका वडा नम्बर 7 मा रहेको भर्मी कम्पोस्ट उद्योग। करिब 3 वर्ष अगाडि मात्र थालनी गरिएको यो उद्योगका सञ्चालक केही वर्ष इजरायलमा बसेर त्यहाँ प्रयोग गरिएको प्रविधि र कृषि विकासको अनुभव सँगालेर फर्केका हुन्। आफ्नो ठाउँमा बसेर कृषि विकास गर्न सकिने विश्वासका साथ फर्केका उनले मुख्य गरी कृषि उत्पादनको आधारको रूपमा रहेको र माटोलाई उर्वर बनाउन अत्यावश्यक कम्पोस्ट मलको आवश्यकता महसुस गरेर यसको उत्पादनका लागि उद्योगको थालनी गरेको भनाइराख्छन्।
विगत 7 वर्षभन्दा अगाडि म केही सिलसिलामा इजरायलमा गएको थिएँ। युरोपका विभिन्न देशहरूमा गएँ, त्यहाँबाट सिकेँ, केही चिजहरू ज्ञान लिएँ। त्यहाँबाट अनि म फर्केँ, आफ्नै देशमा केही गर्नुपर्छ, मेरो देशमा किन नगर्ने, युवा पुस्ताहरू, म जस्तो युवा पुस्ताहरू विदेश गयौँ, केही चिज सिक्यौँ र ब्याक भएर मैले आफ्नै देशमा, मेरो देशमा केही गर्नुपर्छ भनेर मैले एग्रिकल्चर सेक्टरलाई जुन चिज आफूले त्यहाँ चिज सिक्यो त्यही चिजलाई नेपालमै केही गर्नुपर्छ भनेर म यस भर्मी कम्पोस्ट मलमा लागेको हुँ। एग्रिकल्चर भन्ने बित्तिकै हामी माटोमा जान्छौँ। सबभन्दा ठुलो मेन यसको वस्तु नै माटो हुन्छ। नेपालको तथ्याङ्क र माटो विभागको तथ्याङ्क र मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने माटो तपाईँलाई एकदम अमिलोपना बढी भइसकेको छ, कम्पोस्टिङको मात्रा एकदम तल झरिरहेको छ, विषादी रासायनिक मात्रा बढी भइसकेको छ र यसको माटोको तपाईँ सुधार गर्नको लागि भर्मी कम्पोस्ट मल एकदम अति आवश्यक हुन्छ। त्यसैले यसमा पाइने पोषक तत्त्वहरूले माटोको सुधार गर्छ। मेन कुरा कृषिमा माटो नै राम्रो हुनु पर्यो, माटोबाटै हामीले उत्पादन लिने हो।
कृषिमा व्यावसायिक पद्धति अपनाउँदा त्यसै अनुरूप सन्तुलित रूपमा मल खादको प्रयोग अनिवार्य हुन आउँछ। तर अधिकांश रूपमा अनियन्त्रित रूपमा रसायनको प्रयोगले माटोको गुणस्तरमा ह्रास हुन पुगेको अवस्थाप्रति संवेदनशील भएर कम्पोस्ट मलको उत्पादनमा जुटेका बताउने उनले यस प्रकारको मलले माटोको गुण सुधार हुँदै जाने भनाइराख्छन्।
भर्मी कम्पोस्ट मलको विशेषता के छ भन्दा माटोमा एकदम अमिलोपना भइसक्यो, माटोको सुधार भइसक्यो, कम्पोस्टिङ चाहिन्छ। पहिलेको पद्धतिहरूमा के थियो भन्दाखेरि हामी पहाडी मुलुकहरूमा गाईबस्तुहरू तल तल झार्थ्यौँ, त्यहाँबाट भएका त्यो गोबरहरू, दुनियाँ किसिमको गोबरहरूबाट हामीले त्यो कम्पोस्टिङ हुन्थ्यो, खेतमै हुन्थ्यो। आज त्यो चलन छैन, चलनको मात्रा कम हुँदै गयो। अहिले सहरीकरण हुँदै गएपछि के छ भन्दाखेरि त्यो पद्धति घट्यो र माटोकोमा तपाईँलाई अम्लिएपना बढ्यो, रासायनिक मात्रा बढ्दै गयो। त्यो कारणले गर्दा यसको फाइदा बढी फाइदा विशेषता छ। सबभन्दा ठुलो चेतना नै एकदम ठुलो कुरा हुन्छ। म कति किसानहरूसँग गएको छु, दुईवटा तिनवटा तपाईँलाई विषादी लिएर एउटै भाँडामा राखेर उहाँहरू स्प्रे गर्नुहुन्छ। त्यसले भोलिको असर कस्तो हुन्छ भन्दाखेरि तिनवटा कलर एकै ठाउँमा मिसाउँदाखेरि त्यसले के गर्छ, विषादी अर्को कम्पोजिसनबाट अर्को विषादी बन्छ, त्यसले भोलि असर गर्छ भन्ने कुरा ज्ञान हुनु एकदम जरुरी छ। र यसको के छ भन्दाखेरि अब अहिले त प्रायः सहरीकरण हामीसँग चेतना पनि भइसकेका छन्, कति लेभलमा पढेर आउनुभएको छ, उहाँहरूलाई के छ भन्दाखेरि होइन अब अर्ग्यानिकमै जानुपर्छ, यसको भविष्य राम्रो छ, अर्ग्यानिकमै जानुपर्छ, अर्ग्यानिक चिज खानुपर्छ, मलाई स्वास्थ्यमा फाइदा हुन्छ, स्वस्थ खाँदाखेरि मेरो आफूलाई स्वस्थ फाइदा हुन्छ भनेर बुझ्दै आउनु भएको छ। कति चेतना कार्यक्रमहरू चलिरहेका छन्, विषादीले गर्दा यस्तो हुन्छ भन्ने कार्यक्रम जुन अब स्तरीय नगरपालिका लेभलहरूमा गाउँ गाउँमा गएर चलिरहेछ भनेपछि यसको प्रयोग त बढी दिनादिन बढिरहेछ। किन हिसाबले बढिरहेछ भन्दा आज हामीले स्टार्ट गर्दाखेरि जुन यो 8-10वटा फ्याक्ट्री थियो भने आज 40वटा कारखाना फ्याक्ट्री सुरु भइसकेको छ। 40देखि अब बढ्ने क्रम जारी छ भनेपछि यसको माग त दिनादिन बढिरहेछ।
व्यावसायिक रूपले कृषि विकास सँगसँगै कृषकहरूमा पनि माटोलाई उर्वर बनाउनका लागि यस प्रकारको भर्मी कम्पोस्टको आवश्यकता महसुस गरेर यसको प्रयोग विस्तार हुँदै गएको पनि भनाइ छ। यसले गर्दा माटोको गुणमा पनि सुधार हुँदै गएको उनी सुनाउँछन्।
के छ भन्दाखेरि पहिले माटोको सुधार छ, माटोको सुधार हुने बित्तिकै तपाईँलाई प्रोडक्सन लेभल हाई छ। जुन प्रोडक्सन लेभलमा विषादीको मात्रा कम गरेर यसको मात्रा बढ्ने गर्ने बित्तिकै के छ, प्रोडक्सन बढिरहेछ र उहाँको आय स्रोत पनि राम्रो छ। पहिलेको भन्दामा के थियो भन्दाखेरि पहिले विषादीको मात्रा बढाउनु पर्थ्यो भने यो यसको मात्रा स्थिर मात्रा हुने कारणले गर्दाखेरि यसको मात्राले किसानहरूलाई पनि राम्रो बेनिफिट दिएछ।
उत्पादन क्षमता बढी भयो। मैले कति किसानसँग भेटे पनि छु होइन। म तपाईँ विभिन्न जिल्लाहरूमा ताप्लेजुङको एउटा जिल्ला गएको थिएँ, उहाँ जिल्लासँग जाँदाखेरि मैले सोधेको थिएँ के छ यसको राम्रो छ, अलैँची खेती छ त्यहाँ। म आफैले पनि गर्थेँ, म आफू नै हेरेको छु त्यो फिल्डमा गर्दा उहाँको यो प्रयोगले यो वर्षभन्दा यो बेटर राम्रो बाली भयो। त्यसपछि अर्ग्यानिक भएर तपाईँलाई त्यो भेरिफाई भएर इन्डिया गयो, त्यसको राम्रो असर भयो। त्यसले के दियो भन्दाखेरि यो वर्ष 200 किलो उत्पादन थियो, अर्को वर्ष 220 किलो उत्पादन बढी भयो। त्यो डेफिनेटली किसानको आर्थिक समृद्धिको लागि फाइदाजनक छ।
के भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु।
होइन, केही पनि भएको छैन, ठिकै छ।
पक्कै केही त भएको छ, तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न।
के हो भन्ने के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस् बुढी। हेर, हामीले दिनरात मेहनत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ। यो सब भाग्यकै खेल रहेछ बुझिस् बुढी।
एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त? त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो।
भाउजूले एकदम ठिक कुरा गर्नुभयो है। मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरेँ। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भने बमोजिम मैले पनि माटो लगेर जाँच गराएँ।
ओहो, माटोमै खराबी हुने रहेछ कि? अनि
अनि माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त कायदा राम्रो भएको छ ल।
त्यसो भए झोक्राएर बसेर भएन नि, माटो पो लगेर जाँच गर्नु पर्यो त।
बरु माटो पो कहाँ लगेर जाँच गर्ने होला?
म सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न।
माटो उब्जनीको प्रमुख स्रोत हो। तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ।
तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मलखाद र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौँ।
माटो राम्रो भए बाली राम्रो हुने, माटो नराम्रो भए अर्थात् माटोको भौतिक गुण बिग्री त्यसको अवस्थामा जुनसुकै बिउ वा प्रविधिको प्रयोग गर्दा पनि राम्रो उत्पादन गर्न नसकिने यथार्थलाई आत्मसात गरेर अनियन्त्रित रूपमा रासायनिक मलको प्रयोग नगरिकन पर्याप्त रूपमा कम्पोस्ट मलको प्रयोग गरी त्यसले माटोलाई राम्रो बनाइराख्न सहयोग गर्ने देखिन्छ।
रासायनिकले चाहिँ बरु तपाईँलाई के हुन्छ भन्दाखेरि रासायनिकको चाहिँ दिनादिन बढ्दाखेरि तपाईँलाई पिएचको मात्रा घट्दै जान्छ। माटोमा नै तपाईँलाई के छ, माटो नै अमिलोपना बढी भइसक्यो। अनि यो के हुन्छ भन्दाखेरि अमिलोपना बढ्दै गएपछि के हुन्छ, यो मरुभूमि हुन्छ। त्यो एकदम गलत हो होइन। र यो विषादी नै होइन, नन विषादी हो क्या। नन विषादी भएको कारणले यसले चाहिँ उत्पादन बढिदिन्छ, पोषक तत्त्व हुन्छ यसमा, नाइट्रोजन, फस्फोरस, पोटासियम सबै मात्रा यसको प्रचुर मात्रा तत्त्व हुन्छ, माटोमा हुने तत्त्वहरू हुन्छ। त्यो तत्त्वले गर्दा यसले झन् तपाईँलाई के गर्छ भन्दाखेरि बालीलाई माटोलाई सुधार गर्ने र बालीलाई दोब्बर वृद्धि दर दिने, छेडी बालीभन्दा पछि आउने बालीलाई चाहिँ बढी फाइदाजनक हुन्छ, राम्रो हुँदै जानेछ। हामीले आफ्नै देशको स्वदेशी उत्पादन स्वदेशमै उत्पादन गरौँ। यहाँबाट रासायनिक जाँदाखेरि तपाईँलाई हेर्नुहोस् न कति अरब रुपियाँको रासायनिक हामी लान्छौँ, त्यो पैसा विदेशमा जान्छ। त्यो पैसा रोक्नलाई हाम्रो भर्मी कम्पोस्ट मलले केही मात्रा भए पनि सहयोग गर्छ। त्यो के भयो भन्दाखेरि यसले देशमा रोजगारीको सिर्जना गर्यो होइन। यसले के गर्यो भने माटोमा सुधार गर्यो, आउने पिँढीलाई मैले माटो राम्रो दिएँ। त्यसपछि के भयो भन्दाखेरि देशमा आर्थिक मेरुदण्ड तपाईँलाई अब एग्रिकल्चर भनौँ देशले राम्रो गरिरहेछ, त्यसले के गरिदिन्छ भन्दाखेरि यहाँबाट जाने पैसालाई धेरैभन्दा धेरै पैसा रोकिदिन्छ पनि। र यहीँ सिर्जना तपाईँलाई यहीँ उद्योगको सिर्जना हुन्छ, त्यसपछि यहीँ कल कारखाना बन्छ, यहीँको आफ्नो के अरे उद्योगहरू कल कारखाना चल्छन्, यहीँ तपाईँलाई रोजगारीको सिर्जना हुन्छ होइन। त्यो हिसाबले हामी लागि परिरहेछौँ। किसानको प्रतिक्रिया पनि राम्रो छ। मैले आफ्नै फिल्डमा गएर पनि हेरेको छौँ किसानहरूसँग, उहाँहरू पहिलेभन्दा बेटर रासायनिकलाई छोडेर अर्ग्यानिकतिर भर्मी कम्पोस्टतिर लाग्नु भएको छ, अर्ग्यानिकतिर राम्रो छ। किसानको प्रतिक्रिया एकदम राम्रो देख्छु म।
यस उद्योगबाट उत्पादन गरिएको मलको प्रयोगबाट कृषकहरूले राम्रो नतिजा प्राप्त गरेको साथै भर्मी कम्पोस्ट मलको गुणस्तरको जाँच पनि बेला बखत गर्ने गरिएको कारण यो मलले माटोको गुणस्तर सुधार गर्दै कृषि उत्पादन वृद्धि गर्नमा सघाउ पुर्याउने विश्वास दिइएको छ।
यसमा पनि तत्त्वहरू पाइने हुन्छ। त्यो तपाईँले जुन हामी गाउँघरमा बनाउने भर्मी कम्पोस्ट हुन्छ त्यस र यसमा धेरै आकाश जमिनको फरक छ। त्यसमा मिसावट, त्यसमा मिश्रण तत्त्व हुँदैन भने यसमा मिश्रण तत्त्व हामी पूर्ण रूपमा दिएको हुन्छौँ। यो ल्याब टेस्ट भएर आउँछ। यसमा पोषक माटोमा चाहिने पोषक तत्त्व पूर्ण रूपमा हुन्छ। यो प्रविधि नै फरक हो। जुन प्रविधि थियो त्यो प्रविधिको फरक भएर फरक हिसाबले हामीले गरेका हौँ। यसको तत्त्व माटोमा आउने तत्त्वहरू जस्तो नाइट्रोजन, फस्फोरस, तपाईँलाई विभिन्न तत्त्वहरू हुन्छ, त्यसको हाम्रो लेबलिङ एज अ बोरामै त्यो तपाईँलाई ट्यागिङ भएर आएको हुन्छ क्या। यसमा तत्त्व हामीले मिलाएका हुन्छौँ। जापानिज प्रविधि र जापानिज हिसाबको र जापानबाट आएको टेक्नोलोजीबाट हामीले बनाएका हौँ। यसमा मिश्रण हुन्छ, तत्त्व पूर्ण रूपमा यसमा तत्त्व पाइन्छ। यसले प्राप्त छैन। अझै उद्योग खोल्नुपर्छ, किन भन्दाखेरि यतिले मात्र धान्दैन, किन दिनादिन यो माग बढिरहेछ। जस्तो रासायनिक मात्राको तपाईँलाई एउटा डाटा हेर्नुहुन्छ भने रासायनिक मात्रा बढिरहेको छ। रासायनिक मात्रा बढेको कारणले गर्दा यसको माग बढिरहेको हुन्छ, यसले धान्न सक्दैन। राज्यले के गरिदिनु पर्यो, अझै उद्योगीहरूलाई खोलिदिनलाई प्रोत्साहन गर्नु पर्यो। वार्षिक मसँग एकदम एक्ज्याक्टली डाटा छैन, पोहोर सालको डाटा छ होइन। अब यसको कस्तो छ भन्दाखेरि हरेक वर्ष माग बढिरहेको हुन्छ। पोहोर सालको डाटा हेर्नुपर्ने हुन्छ, मैले हेरेको छैन, तर यसपालिको यो वर्ष दोब्बर मात्रामा माग बढी छ। सबभन्दा ठुलो चेतना हो, बाधा भन्दा पनि चेतना छ, जसले आफैले बुझ्नु पऱ्यो कि विषादीले के गर्छ, नन विषादीले के गरिदिन्छ। त्यो के छ भन्दाखेरि तपाईँलाई त्यो नगरपालिका लेभल या गाउँपालिका लेभलबाट त्यो तपाईँलाई चेतना दिनु पऱ्यो, कृषकहरूलाई चेतना दिनु पऱ्यो। एउटा समूह हुन्छ, सहकारी मार्फत चेतना दिनु पऱ्यो, विषादीले यस्तो गरिरहेछ, विषादीले आउने दिनहरूमा के के गर्छ यसले, त्यो चेतना हुन एकदम जरुरी छ। सबभन्दा ठुलो नै चेतना हो। चेतना हुने बित्तिकै अटोमेटिक यसको डिमान्ड बढी हुन्छ। माटो विभाग मात्र पनि छ, हामीले डाइरेक्टर साहबसँग कुरा गरेका छौँ, माटो विभागसँग पनि कुरा गरेका छौँ, कृषि मन्त्रालयसँग कुरा गरेका छौँ। हाम्रो सङ्घ एउटा सानो सङ्घ छ, यो ठुलो सङ्घ पनि होइन, सानो सङ्घ छ। माटो विभाग र स्थानीय सरकारसँग हामी पुगेका छैनौँ। माटो विभागको तथ्याङ्क आफ्नैसँग छ। माटो विभाग हामी चारवटा जति आफै परिपूरक भएर लाग्नुपर्ने हुन्छ यसमा, किनभने सहकार्य गर्नलाई गाह्रो छ, हामीले मात्र गरेर हुँदैनौँ। हामी त एउटा उद्योगी हौँ, हामी व्यापारमा लागिरहन्छौँ भने माटो मेरो मात्र होइन क्या, माटो त हामी सबैको हो नि। यसलाई के गर्नु पर्यो, सरकारले नै, जस्तो माटो विभागले गरिदिनु पर्यो, कृषि विभागले गरिदिनु पर्यो र स्थानीय सरकारले पनि चेतनामुखी कार्यक्रम चलाइदिनु पर्यो।
यस किसिमको कम्पोस्ट मलको प्रयोग गर्दा कृषिको भविष्य अझ बलियो बन्दै जाने विश्वासका साथ आरम्भ गरिएको भनाइ पनि छ।
भविष्य आउने मान्छेहरूलाई फाइदा हुन्छ। अब यो मल त अब म कृषकबाट लिएर आउँछु किनेर, अनि यहाँ 15-20 दिन 5 दिन लाग्छ। राम्रो मल भेटायो भने चाहिँ त्यही चाँडै निक्लिन्छ, पुरानो भेटायो भनेदेखि टाइम लाग्छ।
हामीले के के प्रयोग गर्छौँ यसमा चाहिँ यो मल?
यसमा केही गर्दैन, हामीले गर्ने भनेको केराको दाम्चा हाल्ने हो सर, अनि यही कुमी झारहरू हाल्छौँ, अनि गोबर हाल्छौँ। अब 15 दिनपछि उल्टाउने, 12 दिन यो भन्छ 2 दिनमा पानी हाल्ने, अनि उल्टाइरहने। गडेला पनि छ, अनि नभए यता गडेला त्यसमा हाल्यो, त्यसमा हाल्यो, कुन छ आफूले एक गऱ्यो सर, त्यस्तै नै छ सर।
अनि मल तयार भयो भने कसरी थाहा पाउने त?
त्यतिकै थाहा हुन्छ सर, बुढो त्यो गडेलाले मिलाएर खान्छ नि सर, त्यतिकै थाहा हुन्छ, त्यो अटोमेटिक आफै थाहा हुन्छ। अनि लेबर लगायो, चाल्न लगायो, चालेर हजुरको कता कता बिक्री बजार लानुपर्ने कि के गर्नुपर्ने त्यो चाहिँ अनि सिर्जना हुन्छ त्यो कुराहरू। अनि कति बोरा अर्डर आउँछ त्यति बेला उहाँलाई सप्लाई गर्छौँ।
ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुस् न, घरमा तरकारी लिन आएको थिए व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ, भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि होइन र? अरूलाई पनि उस्तै हो नि होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौँ। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौँ।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।